नमस्कार, म रामकृष्ण कर्माचार्य र राष्ट्रिय ज्येष्ठ नागरिक कोषको संस्थापक अध्यक्ष र राष्ट्रिय प्रेस क्लब नेपालको जसको चाहिँ नि सभापति विजयादशमीको शुभकामना दिन चाहन्छु। किनभने आउँदो विजयादशमीको समयमा पनि विभिन्न अब यो अहिलेको कोरोना जस्ता रोगहरू आइरहेका छन्, ती रोगबाट सुरक्षित रही र विशेष गरेर ज्येष्ठ नागरिकहरूलाई र अन्य जुन पत्रकारहरू जुन संवेदनशील पेसामा रहेका पत्रकारहरू जो चाहिँ नि समाजको विकृति र विसङ्गतिलाई पनि केलाउँदै अझ देशको विकासको लागि क्रियाशील रहनुभएका पत्रकारहरूलाई पनि विजयादशमीको शुभकामना र आगामी दीपावली र भिन्टुना जुन नेपाल संवत जुन को उपलक्ष्यमा पनि सबैलाई शुभकामना दिन चाहन्छु। र विशेष गरेर र आगामी छठ पर्वमा पनि जुन हाम्रा मित्रहरू साथै चाहिँ नि अन्य नेपालीहरूलाई पनि छठ पर्वमा जुन सरिक हुनुहुन्छ त्यसको लागि त्यस बेला पनि म शुभकामना दिन चाहन्छु। उहाँहरूको लागि चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र विजयादशमीले हाम्रा जुन दुर्गा भवानीले चाहिँ नि हामी सबैलाई चाहिँ नि रक्षा गरून् भन्ने कामना गर्न चाहन्छु। हस्त नमस्कार।